بسم اللہ الرحمن الرحیم۔ ईद ए मिलादुन्नबी के मौके पर निकलने वाला जुलूस मोहम्मदी औरंगाबाद शहर से 19 सितंबर बरोज़ जुमेरात सुबह 9 बजे निजामुद्दीन चौक से हस्ब रिवायत जैसा निकलता था वो हिसाब से औरंगाबाद में ये जुलूस 9 बजे सुबह 19 तारीख को यानी जुमेरात को निजामुद्दीन चौक से शुरू होगा। इसमें हर साल की तरह इस साल भी कमिश्नर मौजूद रहेंगे और कमिश्नर और पूरा पुलिस महकमा कमिश्नर होने की वजह से वहाँ पे मौजूद रहता है और पुलिस के स्टेज पे ही तमाम कमेटी के लोगों का वहाँ पे वो इस्तकबाल करते हैं और उनकी मौजूदगी में ही जुलूस का वहाँ से आगाज़ होता है। ये जुलूस जब शुरू होता है तो निजामुद्दीन चौक से शुरू होकर राजा बाज़ार संस्थान गणपति, नवाबपुरा तरार चौक, ऊपर रणमस्तपुरा, जिंसी, चंपा चौक, शाह बाज़ार, मोमिनपुरा, लोटा का रंजा और बुढ़ी लाइन, सिटी चौक से होता हुआ शाहगंज गांधी पुतले के पास से होता हुआ वापस निजामुद्दीन चौक तक पहुंचता है।
सिटी चौक,
ये जुलूस में तकरीबन हर अहले सुन्नतुल जमात और आशिकान रसूल जितनी जमातें हैं वो सभी तमाम जमातें अपने अपने लोगों के साथ शामिल होते हैं। इसमें ख़ासतौर पे रज़ा अकेडमी के लोग हैं, इसमें सुन्नी दावत इस्लाम के लोग हैं, इसमें सुन्नी लोग अहले सुन्नतुल जमात के लोग हैं और तमाम लोग जो जमातें इतना आशिकान रसूल जिनको मैं कहूँगा, क्योंकि ये जो है एक ऐसी मजहबी तकरीब है जिसमें आप अपना खुशी का इजहार कर रहे हैं और आप सब लोग एक साथ ये जुलूस में शामिल हो रहे हैं, यही एक बड़ी बात है। और हम सब लोग नज़्म व ज़ब्त का ख्याल रखते हुए, दुरूद शरीफ का विर्द करते हुए, मिलाद पढ़ते हुए सभी जुलूस में शामिल होके ये इस रूप से हम ये जुलूस को कामयाब बनाते हैं।
चारों तरफ देखते रहो।
पिछले 35 साल से इसी कमेटी के तहत जो जुलूस है वो निकाला जा रहा है और आज तक इस जुलूस में किसी भी तरह से कोई शरारत नहीं हुई और तकरीबन होते होते 50,000 से 60, 60 से 70, 70 से 1 लाख के ऊपर पहुंच गए लोग। लेकिन अभी भी परमिशन हमको 5 से 6 हज़ार लोगों की मिलती और 5 से 6 हज़ार लोग बोल के ही हम चलते। एक महल्ले से लोग शुरू होते, दूसरे महल्ले तक पहुंचते, फिर वहाँ से वहाँ कुछ परचम कुशाई, कुछ खाना बांटना होता है और जिस तरह भी हो, बहरहाल ईद मिलादुन्नबी लोग अपने तौर पे ज़ोर शोर से मनाते हैं। और ये ईद जो है ये मिलाद की ईद यौम रहमतुल आलमीन हुज़ूर रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम के पैदाइश के मौके पर निकाला जाता है। यहाँ पर इस ईद को मैं तो अपने तौर पे ईद जैसे रमज़ान ईद होती है, बकरीद होती है, ऐसे इसको इतनी ही बड़ी ईद का दर्जा देना चाहूँगा। और गवर्नमेंट भी इसको ईद मिलादुन्नबी ही बोलती है। तो ईद मिलादुन्नबी की बाज़ाब्ता गवर्नमेंट से छुट्टी होती है गवर्नमेंट ऑफिसर्स की, और जो मजबूरी की खातिर अब 2 दिन के लिए बढ़ाया गया है, मैं समझता हूँ ये हालात हाज़रा को देखते हुए और सभी के मर्जी से ये बढ़ाया गया और इस वजह से तमाम शहरियान इसमें शामिल है कि जुलूस जो है अच्छी तौर पर निकला जाए। जी,
परचम कुशाई कहाँ पे होने वाली? कितनी जगह होती?
परचम कुशाई तो तकरीबन 10 से 12 जगह होती है रास्ते में, और जहाँ पे नवाब चौक, नवाब तरार चौक है, जिंसी कॉर्नर है, शाह बाज़ार का जो है वो बड़ा ही शानदार इस्तकबाल जुलूस का, हाँ चेलीपुरा कॉर्नर पे होती है, मोमिनपुरा में होती है, बुढ़ी लाइन के पास होती है, बुढ़ी लाइन के आगे का जो एरिया है छोटा सा वो, हाँ वहाँ होती है, जूना बाजार कॉर्नर से होते हैं।
जूना बाजार,
फिर शाहगंज का जो एरिया है धावनी महल्ले का, वहाँ भी परचम कुशाई होती है।
मोबाइल मोबाइल इधर
और फिर आखिरी में परचम कुशाई कमेटी की तरफ से निजामुद्दीन चौक पे होती, वहाँ पे तरार फैमिली की तरफ से, तरार ख़ानदान की तरफ से सलाम भी पढ़ा जाता, परचम कुशाई होती और इस तरह जुलूस का इख्तिताम।
ट्राइपॉड लगाया ना तुमने?
नौजवानों को क्या पैगाम देना चाहेंगे?
नौजवानों को यही पैगाम देंगे कि वे हालात हाज़रा को देखते हुए अपने नज़्म व ज़ब्त का ख्याल रखें, ज़ाती तौर पे अपने जज्बात को काबू में रखें, कोई नारेबाजी न करे, कोई ऐसा नारा जो किसी भी कौम को तकलीफ़ पहुंचाता हो وہ ہم کو دینا نہیں ہے۔ اور ہم جو ہے یہ عید اپنے خوشی کے لیے منا رہے۔ آپ اپنی بہترین امت ہونے کا ثبوت پیش کیجیے، اور اتنی بڑی تعداد میں ہو کر بھی آپ جس نظم و ضبط کے ساتھ، درود شریف کے ساتھ جس طرح سے یہ چلیں گے، لوگ آپ کی طرف یہ دیکھ رہے ہیں کہ آپ کس طرح سے یہ عید کو مناتے ہیں۔
ہر سال غیر مسلم بھائی بھی اس میں شامل ہوتے ہیں، نواب پورے خاص طور سے۔
جی، غیر مسلم بھائیوں کی طرف سے ان سے کہیں میٹنگیں ہو جاتی، کیونکہ دو چار ایریے ایسے ہیں جہاں سے ہم گزرتے ہیں، جیسے راجہ بازار کا سنستھان گنپتی مندر ہے، راجہ بازار کے لوگ ہیں، تو وہاں کے وہ پمپڑے بول کے ہیں، انہوں وہاں بڑا اچھا اسٹیج لگا کے پولیس کمشنر اور ہمارا وہاں بھی انہوں استقبال کرتے۔
رامگیری مہاراج۔
دوسرے ویاپاری مہاسنگھ کے لوگ جو ہے وہ شاہ گنج ایریا میں جہاں گاندھی پتلے کے پیچھے کی پرچم کشائی ہوتی، وہاں وہ لوگ شامل ہوتے ہیں۔ اور تقریباً ہم کو یہ مسلم اور ہندو یہ ان کا جو سوہارد دیکھنے کو ملتا، اس کی وجہ سے یہ جلوس کو ہم نے 2 دن کے لیے ان کی مرضی سے بھی، اپنی مرضی سے بھی اور اپنے لوگوں کی بھی سیفٹی دیکھتے ہوئے ہم نے یہ جلوس 16 کی جگہ 19 تاریخ کو نکالنے کا فیصلہ کیا۔
سر، ہم دیکھتے ہیں کہ ہر سال خواتین کی تعداد بھی بڑھتی جا رہی ہے، چھوٹے چھوٹے بچوں کو لاتے ہیں، کہیں نہ کہیں ایک دشواری ہوتی ہے اس کے بارے۔
جی، خواتین کے لیے تو ہم شروع سے ہی بولتے ہیں کہ خواتین کو یہ جلوس میں کوئی جگہ نہیں ہے۔ اب یہ کیا ہے، آزو بازو کھڑے رہ کے جو وہ دیکھنا چاہتے ہیں وہ ایک الگ شکل ہے، لیکن خواتین جلوس میں شامل نہیں ہوتی اور ہونا بھی نہیں چاہیے۔ اور ہم نے جلوس میں شامل ہونے کی ان کو اپیل بھی نہیں کی، بلکہ پولیس کمشنر آفس میں بھی جب پرمیشن لیتے تو ہم نے جلوس پروشوں کے لیے ہے، بولے تو مردوں کے لیے ہے، عورتوں کے لیے نہیں۔
جی، مردوں۔
اور جلوس میں شامل ہونا ان کے لیے اپنے طور پہ تو میں منع کروں۔
اوکے۔
الرحیم۔ الصلاۃ والسلام علیکہ یا رسول اللہ صلی اللہ تعالی علیہ وسلم۔ عید میلاد النبی انتظامیہ کمیٹی کی جانب سے کل صبح یعنی 19 ستمبر کو حضرت نظام الدین چوک شاہ گنج سے ایک عظیم الشان جلوس، جلوس محمدی صلی اللہ علیہ وسلم نکالا جا رہا ہے۔ یہ جلوس محمدی کا مقصد پیغام مصطفیٰ صلی اللہ علیہ وسلم کے ذریعے سارے عالم کے لیے امن اور انسانیت، اتحاد اور بھائی چارگی، قومی یکجہتی کی مثال پیش کرتی ہے۔ یہ جلوس بڑے ادب و احترام کے ساتھ نکالا جاتا ہے۔ یہ جلوس محمدی صلی اللہ علیہ وسلم 35 سالوں سے نکالا جاتا ہے۔ دوران جلوس نظم و ضبط کا لحاظ کرتے ہوئے درود شریف، میلاد شریف اور نعت شریف کا اہتمام کرے۔ جلوس کا انعقاد عید میلاد النبی انتظامیہ کمیٹی شہر اورنگ آباد کی جانب سے کیا جاتا ہے۔
سامنے۔ تھوڑا سامنے بھی دیکھو۔
سامنے دیکھ کے بولیے نا۔
نہیں، پہلے کیسا تھا؟
کمیٹی کے دوران اورنگ آباد شہر کے نوجوان، متولیان، سجادگان و شہر ضلع بھر سے کثیر تعداد میں لوگ، مذہبی جماعتیں اور عوامی نمائندے جلوس محمدی صلی اللہ علیہ وسلم میں شرکت کرتے ہیں، اور یہ جلوس محمدی صلی اللہ علیہ وسلم کو 35 سالوں سے کامیاب کر رہے ہیں، جن کی تیاریاں زور و شور سے جاری ہے۔ تمام عاشقان رسول صلی اللہ علیہ وسلم گزارش کی جاتی ہے کہ ہزاروں اور لاکھوں کی تعداد میں شرکت فرما کر ثواب دارین حاصل کرے۔